मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास बोकेर जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर इसामतीसँग आँखा जुताउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन। 9 महिना गर्भमा बोकेर हुर्काएर जन्माएर हुर्काएर लिएर त्यो ठाउँमा पुगेको एउटा छोरो अब बिस्तारै प्रहरीको जागिर खान्छ र एउटा सेवामा प्रवेश गरेर मेरो पेटीकोट फेरिदिनेछ, बाउको टोपी फेरिदिनेछ, घरको छानो फेरिदिनेछ भनेर सपना बोकेर बसेका बाउआमाले आफ्नै आँखाको अगाडि छोराको लास देख्दै गर्दा दिल खोलेर मन खोलेर भक्कानिएर रुन समेत पनि पाएका थिएनन्। कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। फेरि नदीमा बगाउँदै गर्दा त्यो चोट लागेको घाउमा पानी पस्दै गर्दा रुँदै आकाशतिर फर्किएर आमालाई सम्झेर भनिस् होला, मेरी आमा के दिनमा जन्म दिएका थियो। दिल खोलेर नवराजका आमाहरू छाती पिटेर रुन पाएका थिएनन्। बीचमा छोराको लास सुताएको छ, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्। नवराजको रगतबाट सुरु भएको आन्दोलन, नवराजलाई बगाएको भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा, नवराजका अनुहारहरू देख्छु। रोडमा बस्दै गर्दा यसरी हात खुट्टामा यो नेल हेर्छु, प्रत्येक दिन आफूलाई सोध्छु हामीले के लडाइँ लडिरहेका छौँ। मलाई ललाउने फकाउने काम पनि धेरै भयो काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दा, तर अजित सार्कीको लासको अगाडि, अजित सार्कीको आमाको जे त्यो हविगतको अगाडि, अङ्गिरा पासीको त्यो लासको अगाडि, ती भाइका कात्रोमा, ती भाइका लासहरूमाथि बसेर, बहिनीको बलात्कार र हत्यापछिको लासमाथि बसेर, त्यो चियारमाथि बसेर कुनै पनि सम्झौता हुँदैन र कुनै पनि ठाउँमा, कुनै पनि बहानामा, यो वा त्यो बहानामा
हामी डराएर पछाडि फर्केका होइनौँ, हामी अनुशासित भएर बसेका हौँ, परिचालित भएका हौँ, सम्झनाको बलात्कार, बहिनीको बलात्कारबाट परिचालित भएका मान्छे हौँ भनेर आज यो राज्यलाई सोध्न आएका छौँ हामी।
अहिले पनि अजित मिजारको लास काठमाडौँको मुर्दाघरमा लास बनेर बसेको छ, दलितहरू यहाँ दास बनेर बसेका छन्। यसका विरुद्धमा एकचोटि एउटा आन्दोलन गर्नुपर्छ भन्ने सङ्कल्पले हामी आन्दोलनमा उभिएका हौँ। दलितहरूमाथिको हत्या हिंसा प्रत्येक दिन बढेको छ। आफूमाथिको अन्याय र अत्याचारले एउटा सिमाना लागिसकेपछि हामीले एउटा आन्दोलनको प्रारम्भ गरेको हौँ। यता हेऱ्यो त्यही हत्याराका आफन्त बसेका छन्, उता हेऱ्यो त्यही हत्याराका आफन्तहरूले घेरेर बसेको ठाउँमा नवराजका आमाहरू त्यहाँ दिल खोलेर रुन पनि पाएका थिएनन्। एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो सुन्ने हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन सुन्ने भएर जान्छ भनेका थिए। हो, आज आन्दोलन एउटा एक्लै म उभिएको थिएँ, एकको पछाडि शून्य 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 थपिँदै आज हजारौँ भएको छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। दिनमा एक छाक मात्रै खाना खाएर माइतीघर मण्डलामा 12 घन्टा 14 घन्टासम्म रात दिन नबनेर भोक निन्द्रा नबनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घन्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ, गरेर खानालाई हो भने दिनभरि कामै गरेर खानालाई पनि, हामीले खेतबारी कमाएर खानेलाई पनि ढुक्कले खाने हो भने।
कृपया सबैजना शान्त तरिकाले बसिदिनु होला जहाँ हुनुहुन्छ यथा स्थानमा। अब एकछिन तपाईँहरू सबैजना धैर्य गरेर बसिदिनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो आवाज सुनिएको छ, यो आवाज राज्यको नजिकसम्म गएको छ। त्यसै कारणले यो आवाजको एक प्रश्न चाहिँ सरकारले हामीलाई दिनुपर्छ भन्ने विभेदमा परेका भाइहरू, दाईहरू, काकाहरूको मुद्दा उठाउन गाउँ गाउँ घर घरसम्म आज तपाईँहरूको जिम्मेवार, तपाईँहरूको अभिभावक हामी भएका छौँ। भोलि बिहानबाट हाम्रो अभिभावक भएर तपाईँहरूले आशीर्वाद दिनुपर्नेछ। हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदैछौँ र म यो कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु। देशैभरिबाट, विदेश छिमेकी देश भारतबाट प्रवास नेपालका साथीहरू यहाँ आउनु भएको छ र मैले अघि भनेको छु, हामी बुझाउनेछौँ। तपाईँहरू प्रश्न लिएर हामी कहाँ आउनुभएको छ। 44 दिनसम्म नेल यात्रा गर्नुभएका खगेन्द्र सुनारज्यू को हुन् त? खगेन्द्र सुनारज्यूलाई चिन्न आउनुभएको छ। उहाँले उठाएको यो अभियान के हो यो बुझ्न आउनुभएको छ। किन आज यहाँ आएका हौँ? हामी यो डराएर बसेका होइनौँ, हामी डराएर पछाडि फर्केका होइनौँ, हामी अनुशासित भएर बसेका हौँ। हामी फेरि अर्को दोस्रो चरण, यो ट्रेलर हो, दोस्रो चरणको फिल्म लाग्दै गर्दा हामी यी आज्ञाहरू तोड्न सक्छौँ। त्यसै कारण तयार भएर बस्नुहोला। मैले उद्घोष गरेको छु, तपाईँहरू कति पनि नआत्तिनुहोस्। परिचालित भएका हौँ, सम्झनाको बलात्कार, बहिनीको बलात्कारबाट परिचालित भएका मान्छे हौँ भनेर आज यो राज्यलाई सोध्न आएका छौँ हामी। त्यसै कारणले तपाईँहरू तयार हुनुभएको छ, तपाईँहरू आउनु भएको छ स्वस्फूर्त। फेरि पनि हाम्रो तर्फबाट तपाईँहरू सबैलाई
कारणले गर्दा अजित मिजारको हत्या भयो। त्यो हत्या गरेर फालिएको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। अहिले पनि अजित मिजारको लास काठमाडौँको मुर्दाघरमा लास बनेर बसेको छ। दलितहरू यहाँ दास बनेर बसेका छन्। यसका विरुद्धमा एकचोटि एउटा आन्दोलन गर्नुपर्छ भन्ने सङ्कल्पले हामी आन्दोलनमा उभिएका हौँ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सन्तबहादुर दमाई नाम गरेको एउटा केटोले अन्तर्जातको प्रेम सम्बन्धको पछि बिहे गरेपछि सेते दमाईको हत्या भयो। एउटा गाई काटे जसरी, एउटा गोरु काटे जसरी हाम्रो बाउको आन्द्रा भुँडी निकालेर टाउको एकातिर हातखुट्टा एकातिर गराएर हत्या गरियो। यो बीचको 12 वर्षको समयलाई मात्रै पल्टाएर हेर्ने हो भने यो बीचमा सातै प्रदेशमा 77 जिल्लामा प्रत्येक ठाउँहरूमा गएर हेऱ्यौँ भने दलितहरूमाथिको बलात्कार प्रत्येक दिन बढेको छ। दलितहरूमाथिको हत्या हिंसा प्रत्येक दिन बढेको छ। आफूमाथिको अन्याय र अत्याचारले एउटा सिमाना नागिसकेपछि हामीले एउटा आन्दोलनको प्रारम्भ गरेको हौँ। आदरणीय उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ सबैजनालाई स्मरण गराउन चाहन्छु। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, आज 77 जेठको 10 गते जाजरकोटमा भएको त्यो हत्याको प्रसङ्गलाई म थोरै तपाईँको बीचमा राख्न चाहन्छु। नवराजका आमा बुबाहरू अहिले बीचमा हुनुहुन्छ। एउटा भाइको अन्तर्जात भएको कारणले हत्या भएको थियो। कोरोनाको समय थियो। कोरोना कालमा त्यो ठाउँमा गएर मुखको मास्क खोलेर कसले पोल्ने र त्यो ठाउँमा कसले हुन्छ, आउँछ, जोडिदिनु। त्यो ठाउँमा त्यो कोरोना कालमा त्यो अप्ठ्यारो परिस्थितिको बिचमा कसले मुखको मास्क खोलेर त्यो कालसँग कसले न्यु खोज्छ भन्ने एउटा त्यो अवस्थाको बिचमा हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। रुन सक्ने अवस्था पनि थिएन। मुखको मास्क खोलेर बिचमा छोराको लासको अगाडिपट्टि आफ्ना आमा बुवाहरूले, अहिले आमा नवराजका आमा बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यहीँ अगाडि पनि सोध्न सक्नुहुन्छ। ओल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, पल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, यता हेऱ्यो त्यही हत्याराका आफन्त बसेका छन्, उता हेऱ्यो त्यही हत्याराका आफन्तहरूले घेरेर बसेको ठाउँमा नवराजका आमाहरू त्यहाँ दिल खोलेर रुन पनि पाएका थिएन। रुँदै गर्दा भन्नुपर्छ, सम्झिनुपर्छ, मेरो छोरा कसले मार्यो, कहाँ मार्यो होला, कसरी मार्यो होला, हात भाँचिदियो होलान्, टाउको फुटाइदियो होलान्, हात खुट्टा भाँचेर टाउको फुटाएर आँखा निकालेर फेरि नदीमा बगाउँदै गर्दा त्यो चोट लागेको घाउमा पानी पस्दै गर्दा रुँदै आकाशतिर फर्किएर आमालाई सम्झेर भनिस् होला, मेरी आमा के दिनमा जन्म दिएका थियो, आज मैले के यो नियति भोग्नु पर्यो र मर्नु पर्यो भनेर दिल खोलेर नवराजका आमाहरू छाती पिटेर रुन पाएका थिएनन्। बीचमा छोराको लास सुताएको छ, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, बीचभरि आँगनभरि छोराको लासको बिस्कुन लागेको छ। त्यो छोराको लासको बिस्कुनको अगाडि बसेर 9 महिना गर्भमा बोकेर हुर्काएर जन्माएर हुर्काएर लिएर त्यो ठाउँमा पुगेको एउटा छोरो अब बिस्तारै प्रहरीको जागिर खान्छ र एउटा सेवामा प्रवेश गरेर मेरो पेटीकोट फेरिदिनेछ, बाउको टोपी फेरिदिनेछ, घरको छानो फेरिदिनेछ भनेर सपना बोकेर बसेका बाउआमाले आफ्नै आँखाको अगाडि छोराको लास देख्दै गर्दा दिल खोलेर मन खोलेर भक्कानिएर रुन समेत पनि पाएका थिएनन्। न्याय त फरकको कुरा थियो, रुन पनि नपाउँदै गर्दा त्यहाँबाट एउटा हामीले आन्दोलनको प्रारम्भ गरेका हौँ। मेरा मान्छेहरूले, मेरा परिवारहरूले, मेरा आमाहरूले यो खालको परिस्थिति भन्दै गर्दा एकातर्फ भाइ मरेको पीडा छ, अर्कोतर्फ आमाहरूले दिल खोलेर रुन नपाएपछि हामी क्यामेरा बोकेर रिपोर्टिङमा गएका एउटा पत्रकार हुनुको नाताले मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ।
जाजरकोटको गैरीखालीको चोकमा उभिएर मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ, अब परिस्थितिको निर्माण भएको छ, क्यामेरा खिच्ने हातले पाखुरा खिचेर इसामन्तीहरूको बिचमा जुरुक्क उठेर दह्रो खुट्टा टेकेर इसामन्तीहरूसँग आँखा जुटाउनुपर्छ भन्ने एउटा परिस्थिति निर्माण भयो र मलाई लाग्यो 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर इसामन्तीसँग आँखा जुटाउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको आन्दोलन, भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट सुरु भएको आन्दोलन, नवराजलाई बगाएको भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन, यति सजिलै बीच बाटोमा पुगेर सकिनेवाला छैन। आज 44औं दिन हात खुट्टामा 2.5 किलोको नेल पहिनेर काठमाडौँको माइतीघर मण्डलामा दिन रात भोक निन्द्रा नभनेर, घाम पानी नभनेर हामी यहाँ बस्दै गर्दा मलाई मान्छेहरू भनेका थिए, मलाई यसो किसिटिप्पणी गरेका थिए, एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो सुन्ने हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन सुन्ने भएर जान्छ भनेका थिए। हो, आज आन्दोलन एउटा एक्लै म उभिएको थिएँ, एकको पछाडि सुन्ना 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 थपिँदै आज हजारौँ भएको छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सुन्ने सुन्ने थपिएपछि सरकारले सुन्ने कि नसुन्ने त्यो चाहिँ सरकारले बुझ्नुपर्छ। अब सरकारलाई हामीले यहाँबाट भन्नुपर्छ र सरकारलाई हामीले यहाँबाट एउटा सन्देश दिनुपर्छ। जाजरकोटमा भएको त्यो घटनालाई लिएर जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले निरन्तर रूपमा 77 जिल्लामा लिएर भन्यौँ। प्रत्येक जिल्लामा गयौँ, प्रत्येक ठाउँमा गयौँ, प्रत्येक बस्तीहरूमा पुगेर हामीले भनेका कुरा यही हो। एकचोटि यो आन्दोलनको पक्षमा, एकचोटि दलितहरू आफ्नो पक्षमा जुरुक्क उठेर इसामतीहरूसँग आँखा जुदाउनुपर्छ भन्ने एउटा नारा बोकेर हामी यो बिचमा 77 जिल्लामा पुगे जति देश विदेशका प्रत्येक गाउँमा प्रत्येक ठाउँमा पुग्ने प्रयास गऱ्यौँ। रात दिन भोक निन्द्रा नभनेर हामीले 4 वर्ष 2 महिनासम्म रेगुलर हामीले आन्दोलन गऱ्यौँ। नवराजको मुद्दा सम्मानित जिल्ला अदालत रुकुमबाट फैसला हुनु पूर्व यस्तै चिसोको समयमा रुकुम जिल्ला अदालतको गेटमा 10 दिनसम्म सुतेर ओछ्यान लाएर घुँडा धसेर हामीले रुकुम जिल्ला अदालतको गेटबाट भनेका थियौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको यो मुद्दालाई यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। जाजरकोटमा हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यो। हामीले भनेका थियौँ, हामीले उठाएको सत्यतालाई बुझेपछि आज 24 जना मानिसहरू कारागारभित्र चिसो हावा खाएर बसिरहेका छन्। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, अजित सार्कीका आमाहरू यहीँ अगाडि बसेका छन्। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। नवराजका आमाहरूको आँसु देख्न नसकेर, प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर, अजित सार्कीका आमाहरूको यो बेहाल देखेर, यो भाइको लास देखेर हामी आन्दोलनमा उभिएका। प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि माफ चाहन्छु सबैजना, माफ गर्नुहोला। प्रत्येक आमाहरूको आँसुले प्रत्येक दिन आउँछन्। माइतीघर मण्डलामा आफै निन लगाएर बसेको छु। प्रत्येक दिन पीडितहरू आउँछन्, कोही हात समाउँछन्, कोही खुट्टा समाउँछन्। हामीले न्याय पाउँछ कि पाउँदैन?
दलितहरूलाई यो ठाउँमा बस्ने अवस्था हुन्छ कि हुँदैन? हिजो नवराजका आमाहरू आए गाउँबाट, अस्ति अङ्गिरा पासीका परिवारहरू आए गाउँबाट। झलझली उठा भाइ मरेको देखेको छु, भेरी नदीबाट निकालेर भैँसीको मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास बोकेर जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। एक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अजित सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छन्, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिजारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यो दुईटा कुरालाई सताएर, यो दुईटा कुरा बजारमा हेरो दलितलाई हातमा थुक्दै भन्दा थुक्दिने कोही पनि छैनन्, बजारमा हेरो दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो बिचमा यसरी आमाहरू रुँदै हिँड्दै गर्दा, यसरी समुदायहरू रुँदै हिँड्दै गर्दा भर्खर जन्मिएको सानो बच्चीहरूलाई देख्छु, यिनको भविष्य सुन्दर देख्दिनँ, अङ्गिरा पासीहरूको अनुहारलाई झलझली देख्छु। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा नवराजका अनुहारहरू देख्छु, उता अङ्गिरा पासीका अनुहारहरू देखिन्छ, यता लक्ष्मी परियारको अनुहारहरू देखिन्छ, उता हेरो सम्झना कामीको अनुहारहरू देखिन्छ। यी प्रत्येक अनुहारहरूले, यी निर्दोष अनुहारहरूले, यी जिउँदा अनुहारहरूले, यी केही बोल्न चाहेका अनुहारहरूले, यी न्यायका पर्खाइमा बसेका अनुहारहरूले हामीलाई सुत्न दिएको छैन, हाम्रो निद हराम गरिदिएको छ। 4 वर्ष 4 महिनाभन्दा धेरै समय भयो हामीले ढुक्कले खाएर सुक्खले निदाएका छैनौँ। प्रत्येक दिन माइतीघर मण्डलामा बस्दै गर्दा आज यो घाँटीमा छिराएको आज 45 दिन हुँदै 44 दिन हुँदै गर्दा रोडमा बस्दै गर्दा यसरी हात खुट्टामा यो नेल हेर्छु, प्रत्येक दिन आफूलाई सोध्छु हामीले के लडाइँ लडिरहेका छौँ। मानिसहरू मलाई यो बिचमा धेरै खालका अफरहरू गरे, यो आन्दोलनलाई तुहाउने सन्दर्भमा धाक धम्कीहरू धेरै भयो, मलाई ललाउने फकाउने काम पनि धेरै भयो काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दा। तर अजित सार्कीको लासको अगाडि, अजित सार्कीको आमाको जे त्यो हविगतको अगाडि, अङ्गिरा पासीको त्यो लासको अगाडि, ती भाइका कात्रोमा, ती भाइका लासहरूमाथि बसेर, बहिनीको बलात्कार र हत्यापछिको लासमाथि बसेर, त्यो चियारमाथि बसेर कुनै पनि सम्झौता हुँदैन र कुनै पनि ठाउँमा, कुनै पनि बहानामा, यो वा त्यो बहानामा यो आन्दोलनलाई बिच बाटोमा छोडेर, यो आन्दोलनलाई यतिकै बिचमा राखेर फर्किने अवस्था छैन। यो आन्दोलनबाट भाग्ने छुट तपाईँलाई पनि छैन, यो आन्दोलनबाट थाक्ने छुट हामीलाई पनि छैन। कोही कसैले पनि यो आन्दोलनलाई बिच बाटोमा अलपत्र पारेर हामी बाटो लाग्ने छुट छैन र बाटो लागेर गइँदैन पनि, भागिँदैन पनि। यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, एकातर्फबाट हेऱ्यो भने हामी माथिको बलात्कार र हत्याका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 44 दिन हुँदै गर्दा दिनमा एक छाक मात्रै खाना खाएर माइतीघर मण्डलामा 12 घन्टा 14 घन्टासम्म रात दिन नबनेर, भोक निन्द्रा नबनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घन्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। यो समुदायको लागि, अजित मिजारको न्यायको लागि, अङ्गिरा पासीको न्याय र सेते दमाईका न्यायका लागि सबैजना दलितहरू ठिङ्ग उभिनलाई पनि म सबैजनालाई हार्दिक अपिल पनि गर्न चाहन्छु। म यहाँहरू सबैजनाको ध्यान आकर्षण पनि गराउन चाहन्छु। एकातर्फ प्रत्येक दिन दलितहरूको हत्या भएको छ, प्रत्येक दिन दलितहरूको घटना भइरहेको छ। अर्कोतर्फ दलितहरूलाई अलिकता दलितहरूको वास्तविक अवस्थालाई यसो ग्राउन्डमा फर्केर हेऱ्यो भने आजको समयमा दलितहरूको भागाभाग स्थिति रहेको छ। स्कुलमा गयो, सामुदायिक स्कुल भनेको छ, तर पैसा नतिरिकन हाम्रो बालबच्चाले पढ्न पाएको छैन। संविधानको प्रत्येक धाराले भन्छ यहाँका प्रत्येक नागरिकहरूले निःशुल्क रूपमा पढ्न पाउनेछन्, यहाँका प्रत्येक नागरिकहरूलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा हुनेछ भनेर संविधानका प्रत्येक धाराहरूमा लेख्ने, तर स्कुलमा जाँदै गर्दा दलितका बच्चाले पनि पैसा नतिरिकन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? यसका विरुद्धमा एकचोटि दलितहरू जाग्नुपर्छ कि पर्दैन? यो कुरा सचेत गराउन हामी आएका हौँ। आज गाउँठाउँमा यसो हेऱ्यौँ भने दिनभरि बस्ने ठाउँ छैन, गरेर खानेलाई बजारमा व्यापार व्यवसाय गर्ने ठाउँ छैन, गाउँमा जोतेर खानलाई एक सुटको एउटा चाहिँ खेतबारी छैन। यो गर्मीको समयमा वा चिसोको समयमा होस्, एउटा चाहिँ टिन लगाएको घर छ, तराईको बसोबास छ, दिनभरि घामले पोलेर बस्न सकिँदैन, बर्खामा पानीले डुबाएर त्यो घरै बगाएर लिएर जान्छ। दलितहरूले ठाडो शिर गरेर बस्न पाउने अवस्था छैन। भएको 10 मिटर जग्गाको पनि लाल पूर्जा कहिलेबाट दिने भनेर वर्षौँदेखि हाम्रा दलितहरूलाई उठाउने, जुदाउने र भिडाउने र लाल पूर्जा लाल पूर्जा भन्दै वर्षौँसम्म राख्ने र भएका दलितहरूलाई पनि मर्ने बेलामा लाल पूर्जा दिएको भए लाल पूर्जा सिरानी हालेर मर्थे भनेर हाम्रा बाबुआमालाई त्यो अवस्थामा सुकुम्बासी बस्तीमा राखिन्छ भने यसका विरुद्धमा के दलितहरूले एकचोटि उठ्नु पर्दैन?
यसका विरुद्धमा के दलितहरूले एकचोटि बोल्नु पर्दैन? हो, बोल्नुपर्छ भन्ने लाग्यो र हामीले एउटा बोलीको सुरुवात गरेका छौँ। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, अहिले हेऱ्यो भने यहाँ बसेका प्रत्येक दलितहरूको टाउकोमा मुद्दा लागेको छ, प्रत्येक दलितहरूको टाउकोमा ऋण लागेको छ। 10,000 रुपियाँ ऋण नलागेको कोही पनि दलितहरू यहाँ बाँकी छैन। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ। गरेर खानलाई हो भने, दिनभरि कामै गरेर खानलाई पनि, हामीले खेतबारी कमाएर खानेलाई पनि ढुक्कले खाने हो भने, पेट भरुन्जेल खाने हो भने, पटुका फुकाएर खाने हो भने, एउटा सुत्केरीले पेटभरि खाने हो भने 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ? यसका विरुद्धमा चाहिँ एकचोटि दलितहरूले आवाज नउठाउने भन्ने हुन्छ? यसै यो अन्यायका विरुद्धमा एकचोटि प्रत्येक दलितहरूले उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात भएको छ।